नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। एनटिभी न्युजको साप्ताहिक कार्यक्रम गन्तव्य नेपाल पर्यटनका विविध पाटाहरूको बारेमा चर्चा गर्ने कार्यक्रम हो। आज हामीले रैथाने उत्पादन र पर्यटनका बारेमा छलफल गर्दैछौँ। यसका लागि रैथाने एग्री प्रडक्ट नेपालका अध्यक्ष तिलक ढकाललाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। अध्यक्ष ढकाललाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरू यो नेपालको रैथाने उत्पादनको प्रवर्धनमा लाग्नु भएको छ।
हो,
यसले नेपालको पर्यटनलाई कतिको टेवा दिइराखेको छ?
असाध्यै महत्त्वपूर्ण छ यो पाटो चाहिँ। हामीले पर्यटनको कुरा गर्दाखेरि चाहिँ रैथाने कृषि, रैथाने सिप र रैथाने प्रविधिहरू जुन हाम्रो मौलिक वस्तुहरू थिए, मौलिक चलनहरू थियो, त्यो असाध्यै सम्बन्ध हुन्छ पर्यटनसँग, नग र मासुको सम्बन्ध हुन्छ भन्छु मैले। किन भन्दाखेरि रैथाने कृषि हाम्रो खानासँग सम्बन्धित छ, रैथाने सिप हाम्रा हस्तकलाका समग्र वस्तुहरू चाहिँ पनि हाम्रो चाहिँ त्यो वातावरण मैत्री छ, स्थानीय स्रोत र साधनहरूबाट बनेको छ। त्यसै गरी हाम्रा प्रविधिहरू असाध्यै महत्त्वपूर्ण प्रविधिहरू पनि नेपालमा थिए र अझै पनि छ। जस्तो उदाहरणको लागि घट्ट हामीसँग थिए, ढिकी हामीसँग थिए, ओखली हामीसँग थियो, जाँतोहरू हामीसँग थियो। अहिले कतै बिस्तारै बिस्तारै त्यो लोप हुँदै गइरहेको सन्दर्भमा चाहिँ यसलाई जोगाउनु पर्यो। पहिलो कुरो त यसलाई जोगाउनु पर्यो। त्यो चाहिँ पर्यटनसँग पनि सम्बन्धित भएको, खाना पर्यटनसँग पनि सम्बन्धित भएको, हाम्रो देशको मौलिक कला र संस्कृति सँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ यसलाई जोगाउँदै, यसलाई प्रवर्धन गर्दै बजारसँग जोड दिन सक्यो भने यी वस्तुहरू बाँच्छन्। यी बाँच्नु भने चाहिँ पर्यटन पनि, नेपालको पर्यटन पनि बाँच्न सक्छ भन्ने हिसाबले यो दुईटाको बिचमा अन्तर सम्बन्धित भएको विषयलाई चाहिँ हामीले यसलाई चाहिँ उठान गर्दै, यसलाई प्रवर्धन गर्दै, यसलाई बजारसम्म पुर्याइदिन सक्यो र यसलाई जीवन्त रूपमा चाहिँ पछिल्लो पुस्तासम्म लान सक्यो भने नेपाल र नेपालीको पहिचान जोगाउँदै त्यसलाई चाहिँ पर्यटनबाट आम्दानीको स्रोतहरू बढाउन सकिन्छ भन्ने सोचले चाहिँ हामी अगाडि बढिरहेको सन्दर्भहरू चाहिँ छ।
जस्तै यो यहाँहरूको अभियान तुलनात्मक रूपमा पूर्वी क्षेत्र, मध्य क्षेत्र, पश्चिम यो कस्तो छ? कुन कुन क्षेत्र बढी प्रभावकारी हिसाबले अगाडि बढेको छ?
होइन, विशेष गरेर रैथाने कृषिका कुरा अथवा स्थानीय कृषिका कुराहरू गर्ने, सिपका कुराहरू गर्ने र प्रविधिकै कुरा गर्ने भने अझै पनि हाम्रो हिमाली बेल्टमा, हिमाली क्षेत्रहरूमा अझै पनि हाम्रा रैथाने कृषि उपज तथा वस्तुहरू अझै देख्न पाइन्छ। विशेष गरेर अहिले प्रदेश वाइज हेर्ने हो भने कर्णालीमा सबभन्दा बढी रैथाने कृषि, रैथाने बालीका कुराहरू त्यहाँ देख्न सकिन्छ भने समग्र हिमाल र पहाडी क्षेत्रमा चाहिँ अझै पनि प्रविधिहरू प्रयोगमा आइरहेको सन्दर्भमा, हाम्रो मौलिक कला संस्कृति अझै जोगाइरहेको सन्दर्भमा, किन भन्दा हामीसँग त 142 जात जाति छ अझै नेपालमा। हाम्रो 142 जात जाति, हरेक जातिको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै खाना छ, आफ्नै चालचलन छ, आफ्नै प्रविधिहरू पनि छ र आफ्नै सिप र सृजनाहरू पनि भएकोले ती समग्र हाम्रो जात जातिको परम्परागत सिप र प्रविधिहरूलाई पनि जोगाउँदै जान सक्यो भने त्यसले के गर्ने भने त्यसलाई एकातिर चाहिँ पर्यटनमा जोड्न सकिन्छ, अर्कोतिर चाहिँ त्यो रैथाने कृषि मार्फत चाहिँ स्वस्थ जीवन बनाउने पाटोमा नै जान सक्ने भएको कारणले गर्दाखेरि हामीले अध्ययन गर्दाखेरि के देखियो भने समग्र रूपमा चाहिँ रैथाने, चाहे कृषिको कुरा गर्नुहोस्, चाहे सिपका कुरा गर्नुहोस्, चाहे प्रविधिका कुरा गर्नुहोस्, हिमाली क्षेत्रमा र पहाडी क्षेत्रमा चाहिँ अझै देखिन्छ र तराईमा चाहिँ अधिकांश ठाउँमा चाहिँ रैथाने बालीहरू चाहिँ अब लोप हुँदै गइरहेको सन्दर्भमा छ। केही प्रजातिका धानहरू जस्तो कालानुनिया धानका कुराहरू, कालानमक धानका कुराहरू चाहिँ अझै पनि हामी देख्छौँ, मसुरहरू अझै पनि देख्न सक्छौँ, केही गाउँका प्रजातिहरू पनि अझै देख्न सक्छौँ भने समग्र रूपमा नेपालको कुराहरू गर्ने हो भने हिमाली क्षेत्र र पहाडी क्षेत्रमा अझै हामीसँग रैथाने कृषि, रैथाने सिप र रैथाने प्रविधिहरू चाहिँ देख्दै आएका छौँ र त्यसको सम्भावना चाहिँ त्यसलाई व्यावसायिकतामा ढाल्नको निम्ति चाहिँ अझै प्रचुर सम्भावना बोकेको ठाउँहरू चाहिँ अझ धेरै छन्।
यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन र दिगो रूपमा अगाडि बढाउनको लागि कतिको सम्भावना देख्नुहुन्छ र चुनौती चाहिँ के के छन्?
सम्भावना छ। वास्तवमा हाम्रो रैथाने कृषिको कुरो गर्ने हो भने यसका महत्त्वपूर्ण पक्षहरू भनेको चाहिँ यसले हाम्रो माटो, हाम्रो पानी, हाम्रो हावा सबै चिनेको छ। हाम्रो संस्कृतिसँग जोडिएको हाम्रो रैथाने बालीहरू थिए नि, संस्कृतिसँग जोडिएको छ, सिपसँग जोडिएको छ, जलवायु अनुकूलित यो छ। त्यसै गरी पोषण सुरक्षाको हेर्ने हो भने सबभन्दा बढी पोषणहरू पाइने भने चाहिँ रैथाने बाली, रैथाने कृषिमै भएको कारणले गर्दाखेरि चाहिँ यो पाटोहरूलाई चाहिँ हामीले चाहिँ अहिले हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ दिन प्रतिदिन यो लोप हुँदै गइरहेको सन्दर्भमा अब यसलाई जोगाउनुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई बजारसँग जोड्नुपर्छ र कृषि र पर्यटनलाई सँगसँगै लान सक्ने एउटा आधार चाहिँ रैथाने बाली हुन सक्छ। किन भन्दाखेरि अहिले बिस्तारै मान्छेहरूले खाना पर्यटनतिर लाग्न थालेको छ, खाना संस्कृतितिर लागेको छ। त्यो खाना मात्रै होइन नि, हाम्रो संस्कृति पनि हो। त्यो खाना मात्रै होइन, हाम्रो स्वास्थ्य पनि हो। त्यो खाना मात्रै हाम्रो मात्रै होइन कि त्यो एउटा चालचलन र मौलिक रीतिरिवाज पनि भएको कारणले गर्दाखेरि समग्र रैथाने कृषिले चाहिँ यसलाई पर्यटनतिर जोड्दै अगाडि बढाउन सक्यो भने धेरै सम्भावनाहरू चाहिँ पर्यटनको सम्भावनाहरू छ यसमा। पोषण सुरक्षा भन्ने बित्तिकै यसले हामीलाई पोषण दिने कुरोहरू, स्वस्थ बनाउने कुरोहरू यसले चाहिँ एउटा सम्भावना बोकेको क्षेत्र छ भने अर्को चाहिँ अब संसारमा हेर्दै जाने भने जलवायु परिवर्तनको कारणले गर्दा जुन प्रभावहरू परिरहेछ, हाम्रा समग्र रैथाने बालीहरू चाहिँ त्यो प्रतिरोधी थिए। त्यो परिवर्तनसँग चाहिँ जुझ्न सक्ने क्षमता पनि त्यसले राख्थ्यो र हाम्रो बिस्तारै त्यो हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो मौलिकतासँग पनि यो जोडिएको कारणले गर्दाखेरि प्रशस्त अवसर र सम्भावना रैथाने बालीहरूमा हुँदै आएको सन्दर्भमा आजको दिनमा आइपुग्दा के आयो भन्दाखेरि बजार यसको दुःख छैन, बजारको खाँचो छैन। जति रैथाने बाली पनि उचित मूल्यमा, श्रम अनुसारको मूल्यमा अहिले बजारीकरणको चाहिँ समस्या नभएको कारणले गर्दा त्यो पनि एउटा पाटो चाहिँ अवसरको रूपमा छ भने सबभन्दा महत्त्वपूर्ण अर्को चाहिँ यसले अवसरको रूपमा सृजना गरेको पक्ष चाहिँ के छ भन्दा ग्रामीण पर्यटनको नाममा अहिले गाउँ गाउँमा होमस्टे पर्यटनहरू अगाडि बढिरहेको सन्दर्भमा मान्छे किन होमस्टेमा जान्छ भन्दा त्यही रैथाने खाना, हाम्रो लोकल खाना, हाम्रो स्थानीय संस्कृति, हाम्रो स्थानीय मौलिकता हेर्न पनि जाने भएको कारणले गर्दाखेरि त्यो ग्रामीण पर्यटन प्रवर्धन गर्नको लागि पनि रैथाने बालीहरू चाहिँ के छ भन्दाखेरि एउटा अवसरको रूपमा आइरहेको सन्दर्भमा यसका केही चुनौती नभए चाहिँ होइन, फेरि चुनौती पनि छन्। जस्तो सामान्यतया रैथाने बालीहरू कम फल्छ, श्रम अलिकति बढी लाग्ने हुन्छ। श्रम लाग्ने बित्तिकै त्यसको लागत के हुने भयो, अब मूल्य अलिकति बढ्ने भएको कारणले गर्दाखेरि यो कम फल्ने कुरोलाई र त्यसपछि हाम्रो श्रमलाई घटाउने, लागत घटाउने अलिकति आधुनिक प्रविधिसँग जोडिएर एउटा व्यावसायिकरणमा जान दिन सक्ने हो भने चाहिँ त्यसले चाहिँ एउटा पाटोमा चाहिँ के गर्छ, अवसरमा बदल्न सकिन्थ्यो। त्यति मात्रै नभएर अहिलेको चुनौती चाहिँ के छ भन्दा बिउ पाउन गाह्रो भएको छ। पहिला हाम्रा हरेक घरहरू बिउ बैंक जस्ता थिए, आफूलाई चाहिने बिउहरू हरेक घरले आफैले उत्पादन गर्थे, आफैले जोगाएर राख्ने चलन थियो, आफैले संरक्षण गरेर राख्ने चलन थियो भने दिन प्रतिदिन अब हाम्रा बिउहरू सकिँदै गएको सन्दर्भ र विविधतायुक्त कृषि प्रणालीबाट एकल कृषिमा हामी गएको कारणले गर्दा बिउको पनि बिस्तारै समस्या चुनौतीहरू बढ्दै गएको छ। यो दुईटा तिनवटा कुराहरू विशेष गरेर बिउको समस्या, दोस्रो अलिकति मूल्यमा बढी र तेस्रो चाहिँ यो तिनवटा कम फल्ने कुरा, यो तिनवटा समस्याहरूलाई चाहिँ हामीले निराकरण गर्दै जान सक्ने हो भने यसको सबल पक्षहरूले जित्छ। यसका दुर्बल पक्षभन्दा पनि सबल पक्ष चाहिँ धेरै भएको कारणले गर्दाखेरि र यो हाम्रो जीवन र हाम्रो संस्कृतिसँग पनि जोडिएको, जीवन पद्धतिसँग जोडिएको, नेपालीपनसँग जोडिएका कारणले गर्दाखेरि हामीले सबल पक्षलाई हेर्दै यसलाई व्यावसायिकतामा लान सक्यो भने चाहिँ एउटा समृद्ध नेपाल बनाउने, एउटा पर्यटनसँग जोड्दै समृद्ध नेपालको बाटोमा चाहिँ जानलाई चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मैले यहाँ एउटा कुरा जोड्न चाहेँ, यो दुर्बल पक्षकै कुरा गरौँ। उत्पादन कम छ होइन, बजारमा यसको माग बढी छ, अलिकति उपभोक्ताहरू मारमा छन्, जथाभावी मूल्य चाहिँ राखिन्छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। यो व्यवस्थापन गर्ने जिम्मेवारी यहाँहरू अभियन्ताहरूको होइन?
हो, यसमा दुईटै पक्षबाट हेर्नुपर्छ जस्तो लाग्छ।
जस्तो सरकारले नीतिगत तहबाट पनि रैथाने कृषिहरूलाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र यसलाई बजारसँग र अलिकति मार्केटिङ र ब्रान्डिङमै काम गर्नुपर्छ भनेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्र मार्फत पनि स्थानीय सरकार मार्फत धेरै ठाउँमा चाहिँ रैथाने बालीहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने र बजारीकरण गर्ने काममा गरिरहेछन् भने अहिले चाहिँ हामीले 5 वर्ष अगाडि यो रैथाने एग्री प्रडक्ट्स नेपाल सुरु गर्दाखेरि धेरै मान्छेहरू थिएनन् भने नि भयो, धेरै मान्छे लागेको थिएन। हामी लाग्यौँ, अलिकति यसलाई किसानको लेभलमा पुग्ने कामहरू गऱ्यौँ, समूहहरूमा पुग्यौँ, सहकारीमा पुग्यौँ र सरकारलाई पनि अलिकति घचघच्याउने काम गर्दै जाँदाखेरि चाहिँ अहिलेको पाटो चाहिँ के छ भन्दाखेरि चाहिँ बिस्तारै मान्छेहरू चाहिँ अब यसको बजारीकरणमा चाहिँ लागिरहेको र यसको माग बढिरहेको सन्दर्भमा अहिलेको कहाँनिर खाँचो छ भन्दाखेरि उत्पादनको खाँचो छ। अब हामी उत्पादनमा जान पर्ने अवस्था आइसकेको छ। किन भन्दाखेरि माग जति पनि छ, आपूर्ति नभएको अवस्थाले गर्दाखेरि चाहिँ त्यो हामीले के गर्न जरुरी छ भन्दाखेरि स्थानीय सरकारले विशेष गरेर स्थानीय सरकारको पाटोमा चाहिँ स्थानीय सरकारलाई के थाहा छ भन्दा कुन ठाउँमा के फल्छ, कसरी फल्छ, कति फल्छ भन्ने समग्र ज्ञान स्थानीय सरकारलाई छ। उहाँहरूले चाहिँ बढीभन्दा बढी उत्पादन गर्ने क्षेत्रमा विशेष गरेर त्यसको अध्ययन गर्न जरुरी छ र अहिलेको प्रविधिसँग जोड्ने, हामीसँग बिउ त छ, अलिकति बिउलाई चाहिँ संरक्षण गर्ने, बिउलाई प्रवर्धन गर्ने र बिउ उत्पादन गर्नेतिर एउटा पाटो र उत्पादन भएको बिउलाई अलिकति यान्त्रिकरण गर्दै खेती प्रणालीलाई अलिकति यान्त्रिकरण गरिदिने बित्तिकै हाम्रो श्रम लागत घट्छ। श्रम लागत घट्ने बित्तिकै त्यसको मूल्य चाहिँ घट्न सक्छ। तपाईँले भने जस्तो कम्पेरिजनमा तुलनात्मक हेर्ने हो भने हाइब्रिड बालीभन्दा, हाइब्रिडबाट उत्पादन भएका बालीभन्दा रैथाने विधि र प्रक्रिया र रैथाने बिउबाट उत्पादन भएको बालीको मूल्यमा चाहिँ तलमाथि छ। ऊ धेरै फल्छ, अलिकति यान्त्रिकरण भएको छ, तराईतिर यान्त्रिकरण भएको छ। यो रैथाने विशेष गरेर हिमाली बेल्टमा फल्छ, पहाडी बेल्टमा फल्छ। यान्त्रिकरणको पाटोमा कमजोर भएको कारणले गर्दाखेरि, श्रमले नै गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ मूल्य अलिकति बढी भएको देखिन्छ। मूल्य घटाउने एउटै उपाय भने चाहिँ हाम्रो रैथाने बालीलाई पनि व्यवसायीकरण गर्न सकिन्छ। रैथाने बाली लगाउने हाम्रो विधिलाई पनि यन्त्रसँग जोडिदियो र अहिलेको प्रविधिसँग जोडिदिनु भने श्रम लागत घट्छ। श्रम लागत घट्ने बित्तिकै त्यसको मूल्य समायोजन गर्नलाई मद्दत पुर्याउँछ। यो चाहिँ मैले डाइरेक्ट प्रत्यक्ष रूपमा आएको कुराहरू गरेँ। अप्रत्यक्ष रूपमा चाहिँ अब हामीले भन्ने चाहिँ कुरो के छ भन्दाखेरि अलिकति महँगो त पर्छ तर यसमा पोषण छ, अलिकति महँगो त पर्छ यो स्वास्थ्यवर्धक छ, अलिकति महँगो त पर्ला यो स्वादिलो पनि छ, यो गुणस्तर पनि छ र यो स्वदेशी पनि हो नि त। यो पाटोले हेर्ने हो र हामी खानाप्रति अलिकति सचेत हुने हो भने, खानाप्रति सचेत हुनु भने त हाम्रो स्वास्थ्य सचेत हुनु हो नि त। हाम्रो स्वास्थ्य बलियो भयो भने हामीले सोच्ने हरेक कुराहरू राम्रो हुनसक्छ, सकारात्मक हुनसक्छ। त्यो पाटोले हेर्ने हो भने अहिले तपाईँले भनेको कुरालाई यो दुई तिनवटा कामहरू गरिदिन सक्यो भने, अलिकति यान्त्रिकरण गरिदिन सक्यो भने, श्रम लागतलाई घटाइदिन सक्यो भने, अलिकति सजिलै हरेक गाउँमा बिउ पाउने व्यवस्थापन गरिदिन, हाम्रै बिउहरू चाहिँ उत्पादन गरेर त्यो बिउलाई अलिकति प्रवर्धन गरिदिन सक्यो र त्यो उत्पादनदेखि लिएर खेत जोत्नेदेखि लिएर भण्डारणसम्मको हाम्रो यान्त्रिकरण गरिदिन सक्यो भने यसले श्रम लागत घट्छ, मूल्य अलिकति समायोजन गर्न सक्छ। तर स्वस्थ खानेकुराहरू खानुपर्छ। हेल्दी स्वास्थ्यवर्धक खानेकुराले मात्रै स्वस्थ जीवन रहन सक्छ, स्वस्थ जीवनले मात्रै स्वच्छ वातावरण बनाउन सक्छ भन्ने सोचले अगाडि बढ्ने भने बढ्न पर्छ, त्यो लाइनले नै अगाडि बढ्न पर्छ र त्यसै गरी अगाडि बढेको जस्तो लाग्छ मलाई।
अब हामी फेरि यो ग्रामीण पर्यटनको चर्चा गरौँ। यो ग्रामीण पर्यटन, होमस्टे र यो रैथाने उत्पादन, कृषि, यो सिप र प्रविधि कस्तो छ अहिले यो त्रिपक्षीय समन्वयको स्थिति?
यो वास्तवमा रैथाने एग्री प्रोडक्ट्स नेपाल चाहिँ जन्मिएको सुरुको दिनमा म अलिकति सुरुको दिनदेखि होमस्टेतिर अलि लागियो। WWF जागिर खाँदाखेरि त्यो सन्दर्भमा धेरै होमस्टेमा हिँड्दाखेरि चाहिँ रैथाने न संस्कृति छ, न भाषा छ, न खाना छ, न त्यहाँको रहनसहन छ। त्यो कता कता हराउँदै गएको। नाम चाहिँ होमस्टे भन्ने हो। होमस्टेभित्र हाम्रो मौलिक कला, मौलिक संस्कृति, मौलिक खाना मौलिक सोच, मौलिक हाम्रो जुन वातावरण भएन भने त होम त भएन नि भन्ने सन्दर्भमा वास्तवमा चाहिँ त्यतिखेर सोच बनेको हो। वास्तवमा चाहिँ जहाँ होमस्टे त्यहाँ रैथाने, जहाँ रैथाने छ त्यहाँ होमस्टे, यिनीहरूको बिचमा चाहिँ अन्तर सम्बन्धै छ। यदि हाम्रो रैथाने सिप छैन, रैथाने कला छैन, रैथाने संस्कृति छैन, रैथाने खाना छैन, रैथाने हाम्रो मौलिक घरायसी वातावरण छैन भने त्यो त होमस्टे त भएन, त्यो त अरू नै स्टे भयो नि। त्यो कारणले गर्दाखेरि यदि हामीले ग्रामीण पर्यटनलाई यदि प्रवर्धन गर्ने हो भने, हाम्रो ग्रामीण परिवेशहरू देखाउने हो भने हामीले हाम्रा मौलिक कला, संस्कृति, प्रविधि र हाम्रो कृषि जोगाउन पर्छ भन्ने सन्दर्भमा यही होमस्टेबाट सृजना भएको उपज हो रैथाने। वास्तवमा एग्री प्रडक्ट्स नेपाल चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ होमस्टेमा मान्छे किन जान्छ भन्दाखेरि लोकल खानालाई जाने हो। त्यहाँ कुखुरै खान खोज्यो भने नि ब्रोइलर खान खोज्दैन, लोकलै खान खोज्छ, हाँसै खान खोज्छ होला। त्यसपछि अन्य चिज पनि यति लामो लङ रेन्ज बासमती खान खोज्दैन, त्यहाँ लोकल के फलेको छ त्यही खान खोज्छ। आफ्नै बारीको डिलमा फलेको, बारीमा फलेको, करेसा बारीमा फलेको मुला होला कि साग होला कि सागपातहरू खान खोज्छ, तीको गुन्द्रुक खान खोज्छ। त्यही सेरोफेरोमा रमाउन खोज्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ होमस्टे मात्र एउटा खाना खाने ठाउँ होइन कि त्यसले हाम्रो प्रकृति जोगाउने पाटोमा, हाम्रो सिप जोगाउने पाटोमा, हाम्रो प्रविधिहरू जोगाउने पाटोमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। अहिले बिस्तारै दिनानुदिन बाह्य पर्यटन भन्दा पनि आन्तरिक पर्यटनहरू प्रवर्धन गर्ने पाटो चाहिँ बढ्दै गएको सन्दर्भहरू देखिरहेछौँ। एक दिन बाहिर जाउँ त बाहिर गएर खाउँ भन्ने चलनहरू बढ्दै गएको सन्दर्भहरू हामी देखिरहेछौँ। विशेष गरेर युवा पुस्ताहरूले चाहिँ अहिले यो प्रकृतिमा आधारित पर्यटनहरूमा बढी रमाउन थाले पनि हामीले देखिरहेको सन्दर्भमा चाहिँ त्यो खोजहरू भइरहेछ। अहिले यही सहरमै पनि जाउँ न त आज एक छाक चाहिँ ढिँडो खाइदिउँ भन्ने चलनहरू, फापरको रोटी खाइदिउँ भन्ने चलनहरू, अनि कोदोको रोटी खाइदिउँ, कोदो फापरको मोमो खाइदिउँ भन्ने जुन प्रचलनलाई चाहिँ बिस्तारै पहिला ढिँडो खाने गरिब भन्ने ठाउँमा अब ढिँडोको महत्त्वहरू बढ्दै गइरहेको सन्दर्भमा, त्यसको खोजीहरू व्यापक रूपमा बढ्दै गइरहेको सन्दर्भमा चाहिँ होमस्टेले चाहिँ त्यो खोजीलाई चाहिँ पुरा गर्न सक्छ। र होमस्टेले त्यो ग्रामीण पर्यटन, होमस्टे भन्ने बित्तिकै चाहे ग्रामीण होस् चाहे सहरमा हो, त्यसले चाहिँ एउटा पुरा गर्न सक्छ, जसले गर्दाखेरि नेपालको आन्तरिक तथा बाह्य पर्यटनले चाहिँ यसले टेवा पुर्याउन सक्ने भएकोले रैथाने पर्यटन, रैथानेभित्रको कृषि, रैथानेभित्रको सिप र हाम्रो चाहिँ ग्रामीण पर्यटनको मेरुदण्ड भनेको चाहिँ हाम्रो चाहिँ यो होमस्टे पर्यटनलाई यो चारवटा चिजलाई चाहिँ सँगसँगै लान सक्यो भने, लानै पर्छ। यदि होमस्टेको प्रवर्धनको कुराहरू गर्ने हो भने, यदि नेपालको मौलिक पर्यटनको प्रवर्धनको कुराहरू गर्ने हो भने हामीले मौलिक कला, संस्कृति, मूल्य, मान्यता, खाना सँगसँगै लानुपर्छ। र हामीले अहिलेसम्म नगरिरहेको पाटो चाहिँ के जस्तो लागिरहेछ भन्दा त्यो पाटोमा हामी जान पर्ने हुन्छ। सगरमाथा देखाएर मात्रै पर्यटन तान्ने होइन, जनावर देखाएर मात्रै पर्यटन तान्ने होइन, त्यो पनि एउटा आधारहरू हुन्। खाना पर्यटनले पनि नेपालमा चाहिँ धेरै पर्यटनहरू भित्र्याउन सक्छ, धेरै पर्यटकहरू भित्राउन सक्छ, धेरै आन्तरिक पर्यटनहरू पनि एक ठाउँको मान्छे अब सुदूरपश्चिम क्षेत्रको मान्छे पूर्व गएर चाहिँ भक्का खान सक्छ, मजाले भक्का खान सक्छ। पूर्वको मान्छे र सुदूरपश्चिममा गएर माडा भन्ने हुन्छ, चामलको माडा भन्ने त्यहाँको प्रसिद्ध खाना हो, त्यो खान सक्छ। खाना पनि पर्यटन हो भन्ने हिसाबले हामी अगाडि बढ्ने हो भने खाना भन्ने बित्तिकै त हाम्रो कृषि जोडिन्छ, कृषि जोडिने बित्तिकै त रैथाने कृषि जोडिन सक्छ नि। त्यसले गर्दा त्यसको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझ गहिरो रूपमा हामीले अध्ययन गर्दै त्यो हिसाबको रणनीति बनाउँदै अगाडि बढ्न सक्यो भने विशेष गरेर स्थानीय सरकारले गर्न सक्ने कामहरू चाहिँ यो पाटोमा बस्छ, जसमा चाहिँ प्रत्यक्ष रूपमा समुदायको जीवनलाई माथि ल्याउनको निम्ति पनि खाना पर्यटनले पनि मान्छेलाई तान्न सक्छ, खाना पर्यटनले पनि मान्छेलाई आनन्द दिन सक्छ। त्यसले आनन्द मात्र दिँदैन, स्वास्थ्यवर्धक पनि भएको कारणले गर्दाखेरि उसको स्वास्थ्य सुधार गर्ने पाटोमा पनि हाम्रो रैथाने कृषि र हाम्रो होमस्टेले चाहिँ मद्दत पुर्याउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँहरूले राजधानीमै रहेर पनि यो रैथाने अभियान अगाडि बढाउनु भएको छ। यो ग्रामीण पर्यटन होमस्टेमा त अब पक्कै पनि रैथाने उत्पादनको प्रयोग हुने नै भयो। यो सहरी क्षेत्रमा जहाँ विदेशी पर्यटकहरू बढी आउँछन्, ती बस्ने होटल होइन, रिसोर्टहरू, रेस्टुरेन्टहरूमा नेपाली यो रैथाने खानाहरू चाहिँ कतिको जान्छ, यहाँहरूसँग कतिको कारोबार छ उनीहरूको?
थोरै थोरै जान्छ। हामीले एक दुई चरणमा होटल एसोसिएसनसँग पनि हामी छलफल गऱ्यौँ, रेस्टुरेन्टहरूको एसोसिएसनहरूसँग पनि छलफल गऱ्यौँ, त्यस्तै गरी हाम्रो सेफ एसोसिएसनसँग पनि हामीले एक दुई चरण नै छलफल गऱ्यौँ। त्यसै गरी नेपालमा अर्को एउटा चाहिँ ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन भन्ने पनि छ, त्यो पनि यसरी चारवटा संस्था र विशेष गरेर होमस्टे त म होमस्टे महासङ्घको केन्द्रीय सल्लाहकार पनि भएकोले यो पाँचवटा निकायहरूसँग संस्थाहरूसँग चाहिँ हामी निरन्तर रूपमा संवादमा छौँ, छलफलमा छौँ र यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै गएको सन्दर्भमा चाहिँ अहिले मलाई लाग्छ धेरैजसो ठाउँमाहरूमा यो अलिकति रैथाने खानालाई पनि रैथाने परिकारलाई पनि त्यो मेनुमा कता कता देख्न पाइन्छ। त्यो चाहिँ खुसी लाग्दो हो। यो चाहिँ अहिलेको ट्रेन्डमा चाहिँ मेनुमा रैथाने खानालाई पनि कता कता राखिएको देखिया छ र हामीबाट पनि यो जस्तो फापरको पिठो विशेष गरेर हामीबाट जाने भने चाहिँ फापरको पिठो जान्छ, मिठे फापर जान्छ, तिते फापर जान्छ, चिनो जान्छ, कागुनो जान्छ, जुनेलो जान्छ। यस्ता वस्तुहरूको त्यस्तो ठुलो मात्रामा होइन, बिस्तारै अहिले 5 स्टार ठुल्ठुला होटलले पनि हामीहरूबाट चाहिँ सामानहरू लाने गरिदिनु भएको छ। र यही अवधिमा हामीले यो हामी रैथाने एग्री प्रडक्ट्स नेपालको 5 वर्षको अवधिमा चाहिँ विगत 2 वर्षदेखि हामीले यो रैथाने कृषि हाट बजार भनेर पनि उपत्यकामा 6 ठाउँमा त्यहाँ सुरु गरिरहेछ। त्यसको मूलभूत उद्देश्य नै के थियो भन्दाखेरि त्यो हाट बजारमा चाहिँ सेलरोटी पाक्छ, फुलौरा पाक्छन्, माडा पाक्छन्, फापरको मोमो पाक्छ, कोदोको रोटी पाक्छ अनि कागुनोको सेल पाक्छ। त्यसको अर्थ नै के थियो भन्दा त्यो मौलिक हाम्रो परिकारलाई त्यहाँ प्रदर्शनीमा राखिदियो अथवा देखाइदियो भने मान्छेले खान्छन् अनि त्यो खाँदाखेरि त त्यसको स्वाद त मिठो छ नि त, स्वादिलो छ, त्यसपछि पोषणयुक्त पनि भएपछि त्यो बानी पार्नको निम्ति पनि हामीले त्यो हाट बजार मात्रै किन्ने र बेच्ने त एउटा ठाउँ हो नै। त्यहाँ कृषि उपज तथा वस्तुहरू प्रत्यक्ष रूपमा जसले उत्पादन गर्नुहुन्छ उहाँ आफै आउनुहुन्छ, जो खानुहुन्छ उहाँ आफै आउनुहुन्छ। त्यो किन्ने र बेच्ने त ठाउँ त हो नै। त्यो हाम्रो मौलिक चलन, मौलिक परिकार, मौलिक खानालाई पनि प्रदर्शनमा राखेर मान्छेको इच्छा चाहनालाई बढाइदिन सक्यो भने चाहिँ त्यो पाटोबाट पनि हामीले प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले त्यो लाइनमा पनि हामीले काम गर्दै गइरहेछौँ।
हवस् त, यहाँले यो रैथाने अभियानका बारेमा विभिन्न विषय जानकारी गराउनुभयो, यसको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो रैथाने कृषिको बारेमा, रैथाने कृषि र पर्यटनको बारेमा एउटा चाहिँ बोल्ने अवसर दिनुभयो। तपाईँ लगायत समग्र टिमलाई चाहिँ हाम्रो धेरै धेरै धन्यवाद दिँदै समग्र हाम्रो श्रोतावर्गमा पनि हाम्रो अनुरोध के छ भन्दा जहाँ रैथाने छ त्यहाँ जीवन छ। त्यो नेपालीपन पनि भएको कारणले गर्दाखेरि यसलाई जोगाउने अभियानमा हामी सबै लाग्न जरुरी छ। के सरकार के निजी क्षेत्र, हामी सबै लागेर यसलाई जोगाउन सक्यौँ भने मात्रै भावी पुस्ताले हाम्रा यी वस्तुहरू देख्न पाउँछन् र चाख्न पाउँछन्। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आज हामीले रैथाने उत्पादन र नेपाली पर्यटन विषयमा छलफल गऱ्यौँ। आगामी हप्ता फेरि अर्को विषयसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्ते।